यो सिक्लेस जाने बाटो हो गाइज। हामी अहिले यो थाकदेखि माथिको डाँडामा छौँ। खास हामी यता बाख्रा लिनलाई आएको, बाख्रा वनतिर चराउन लगाइसकेको रहेछ। त्यस कारणले यहाँ बाख्रा लिनलाई वनतिर बाख्रा समातेर ल्याइसकेको छ। बाख्राको घाँस काट्दैछु गाइस।
वाह, घाँस त खतरा काट्दो रहेछ नि तिमीले।
यस्तो खान्छ नि बाख्राले।
ओ जर प्लेटा हाँगारी म ओ च ओ च आचेमले तयार न। टाँगी छि।
नेपालीमा त दिन्छ देखि।
तोसी।
गुरुङ भाषामा टाँगी छि भन्छ यसलाई।
हामीले अघि थाक गाउँबाट लिएर आएको बाख्राको लागि घाँस काट्न जङ्गलतिर आएको, खै घाँस पनि नरहेछ, सबै काटिसकेको रहेछ घाँस। उचु आछ उचु तुजा उचु
सम्म
हाँ
नेवारे
यो त लास्टै भिड रहेछ बाबा, छ्वाङ्गै ऊ तल खोल्सामा पुग्छ लोट्यो भने त। अझ के आयो तुदी। ए भिड रहेछ गाई, जानै सकेन म त तल। झिक्यो मजा।
खाना बनाउनु हामीले खाना
घाँस त राख्नु पऱ्यो।
ल चाहियो
जाए छ्वाङ्गन प्रमुख जाए त्यही भिड रहेछ बाबा, प्राय नै आएर होला। ओहो गाइस, यस्तो गाह्रो।
गऱ्यो भने चप्पल
ए माइन हाल त वा त्यो त आँसी जीवा झन् जाइले पनि प्रोमो झुइले जाइले नार झन्
सानो वास।
छुइले यहाँ जराहरू कोङ भनेदेखि जाइले झन् प्रोमो असे वो चाहिँ त्यो क्या ल्यायो छिचा माछा।
सिम आयाम डोमुदे च चम्मच ए हो च जाँदैन आँखा आँसु झन्। बाख्रा घाँस काट्ने भनेर यस्तो भिरमा चरा हानेले फेरि।
बाँचियो बा।
एकदम गाह्रोको साथ चाहिँ यति घाँस काटियो। कसले रुख झ्याप्प परेको तल जरामा चाहिँ भएर थान रहेछ। घाँस काटेर हामी फर्किँदै घरतिर। घाँस चाहिँ थुप्रै भइरहेछ। आसी छेवा। तर पारी घर पनि छ। जङ्गलबाट।
है साथीहरू, म चाहिँ बाख्राको घाँस काटेर आएँ। यति भएपछि बाख्रालाई 4 दिन चल्छ।
।
उचुर फै बेलतोलाई चुतोरा आइ छियासे। हामीले अघि थाकबाट लिएर आएको बाख्रालाई चाहिँ घाँस काटेर ल्याएको छौँ। मजाले खान्छ बाख्राले। न खाऊ खाऊ।